सम्पूर्णमा नमस्ते। हामी राइजन क्लब योङपोङबाट तपाईँहरूको समक्षमा यस भिडियो मार्फत आउनुको अघि हाम्रो एउटा विशेष कुरा लिएर आएका छौँ। र पहिलो सुरु म मेरो परिचय दिँदाखेरि मेरो नाम एन्सलम लेप्चा र म रिजन क्लबको जेनरल सेक्रेटरी र साथसाथै हाम्रो माझमा यहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ नर्बु शेर्पाज्यू। त्यसरी नै हाम्रो माझमा भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र हामी समस्त रिजन क्लबका मेम्बर्सहरू यहाँ आज यस समय तपाईँहरूको माझमा उपस्थित छौँ। र विशेष गरी सर्वप्रथम हामीले हाम्रो क्लबको विषयमा जानकारी दिँदाखेरि हाम्रो क्लब को नाम रिजन क्लब भनिन्छ है। र यो रिजन क्लब चाहिँ सन्तुक ग्राम अन्तर्गत योङपोङ गाउँमा परिएको छ। र हामीले यस क्लबले धेरै साल अघिदेखि नै सामाजिक कार्यहरू गर्दै आएका छौँ भनेदेखिलाई योपालि पनि हामीले हाम्रो समाजको निम्ति साथसाथै विभिन्न अरू धेरै विषयहरू ल्याएर हामीले यस साल पनि हामीले काम गर्ने निर्णय लिएका छौँ। र सर्वप्रथम हामीले यस साल हामीले हाम्रो पहिलो मुख्य एजेन्डा के रहेको थियो भनेदेखिलाई हामीले हाम्रो जुन रेली खोला छ, यो रेली खोलाको सरसफाइ र यसको सुन्दरीकरण बचाउको निम्ति हामीले पहिल्यै हाम्रो सभामा पारित गरेका छौँ र त्यसको पछि हामीले काम पनि गर्दै आएका छौँ। ठाउँमा पोस्टरिङहरू गर्ने काम पनि गरेका छौँ, जस्तै कि बालुवा खानी, मिरिक कम्पाउन्डमा, साथै योङपोङमा अनि रिबितबोङमा पनि हामीले पोस्टरिङहरू गरेका छौँ। यो पोस्टरिङमा के उल्लेख गरिएको छ भनेदेखिलाई कुनै पनि समय जतिजनाहरू हाम्रो रेली खोलामा आएर तपाईँहरूले मनोरञ्जनको निम्ति पिकनिकहरू खानुहुन्छ है र आफ्नो परिवारहरूलाई ल्याएर अलिकति मनोरञ्जनको निम्ति आउनुहुन्छ, तपाईँहरूको निम्ति हो। र साथसाथै अन्य व्यक्तिहरू जो जतिजना फिसिङको निम्ति आउनुहुन्छ उनीहरूको निम्ति हामीले पहल उठाएका छौँ। र यसमा यो पोस्टरमा के उल्लेख गरिएको छ भनेदेखिलाई कुनै पनि तपाईँहरूले समुदायबाट आएर पिकनिकहरू खानुहुन्छ भनेदेखिलाई अलिकति सरसफाइको ध्यान गरिदिने र साथसाथै विशेष गरी जो जतिजना फिसिङको निम्ति आउनुहुन्छ उनीहरूले दया गरी हाम्रो यस रेली खोला भेगमा कुनै पनि प्रकारको पोइजनहरू लगाएर माछाहरू नमारिदिने, साथसाथै कुनै पनि प्रकारको करेन्टहरू लगाएर जस्तै युपिएस, जेनेरेटर र ब्लास्टिङ यस्तो प्रकारको कुनै प्रकारको करेन्टको झट्काहरू लगाएर माछाहरू नमारिदिने हाम्रो विशेष यो अनुरोध छ तपाईँहरूलाई। र यसैको माध्यममा हामी काम पनि गरिरहेछौँ। र विशेष गरी हामीले यो गाउँले मात्रै यो पहललाई नसमेटेर अन्य ठाउँहरूले जो जतिजनाको गाउँमा यो रेली खोलाको अलिकति असर परेको छ उनीहरूले पनि यो पहलहरू उठाएको होस् भन्ने हामी चाहन्छौँ। र हामीभन्दा माथिको गाउँकोहरू 5 माइल, 4 माइल, 3 माइल भयो, भाती डाँडा, गौचरण, यसरी नै रिबितबोङ हुँदै योङपोङ हुँदै यो रेली खोला बग्ने गर्छ। र उँधोको गाउँकोहरू जति पनि छ सन्तुकको भेगकोहरूले उनीहरूले यो कामहरू पहिल्यैदेखि नै उनीहरूले पहल चालेर यो कामहरूलाई उनीहरूले बन्द गरेको छ। यो सबै पोइजनहरू लाउने, करेन्टहरू लगाएर माछा मार्ने पहिल्यै बन्द गरेको छ भनेदेखिलाई हामी माथिको भेगको जति पनि छ यो रेली खोलाको शिर हो। त्यसले गर्दाखेरि हामीले हाम्रो प्रकृति यो एउटा रेली खोला भनेको हाम्रो एउटा एसेट हो, नेचुरल एसेट हो। र यो प्रकृतिको जुन हामीलाई दिएको यो then छ, यो देनलाई हामीले बचाउने हाम्रो एउटा जिम्मेवारी पनि हो। त्यसले गर्दाखेरि आउने दिनहरूमा कुनै पनि प्रकारको यो खालको कार्यहरू नहोस् है। र यदि यो कार्यहरू अलिक कतिजनाले नसुनेर उल्लङ्घन गरेर यो कार्यहरू यस्तो फेरि पनि दोहोरियो भन्ने पहिला सुरु हामी गाउँलेवासीहरूले नै त्यसको कारबाही गर्नेछौँ र त्यसको बादमा विभिन्न प्रशासनहरूले लाई लिएर त्यसको निम्ति छलफलहरू गर्नेछौँ है। र यति भन्दै म आउने दिनहरूमा यो प्रकारको कुनै पनि यो कामहरू यस्तोहरू नहोस् र यो रेली खोलाहरू बचाउने कामहरू जुन चाहिँ हामीले गरिरहेको छौँ यो पहलमा तपाईँहरू सम्पूर्ण जति पनि रेली खोलाको भेगको मानिसहरू छ उनीहरूले पनि यो कार्य सफल हुनुमा साथ दियोस् भन्ने हामी आशा गर्दै भिडियो यहीँ नै अन्त गर्दछौँ। धन्यवाद।